साफ अन्डर 20 फुटबल च्याम्पियनसीपको पहिलो सेमिफाइनल आइतबार हुँदैछ, जसमा आयोजक टिम नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा दुई बीचको खेल दिउँसो 3 बजेदेखि सुरु हुनेछ। अपराजित नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। लयलाई कायम राख्दै नेपाल फाइनल पुग्ने योजनामा छ।
अब हाम्रो टार्गेट भनेको फाइनल जित्ने हो। हामीलाई जुनै टिम आए पनि हामी खेल्ने हो। मैले जहिले पनि भन्नुपर्छ, कुनै टिम नराम्रो नराम्रो हुँदैन। सबैले आफ्नो आफ्नो कोचले प्लान अनुसार खेल्छ। हाम्रो काम गेम खेल्ने हो। हामीले जुन मिस्टेक गरेको, आज मिस्टेक गरेकोलाई ओभरकम गरेर अब नेक्स्ट म्याचमा त्यो मिस्टेकहरू नगर्ने हो। जुन आज हामीले चाँडै गोल निकाल्यौँ, हामीले त्यही अनुसारको प्लान गरेर सकेसम्म चाँडै गोल निकालेर हामी आफ्नो ठाउँलाई सेफ बनाउन चाहन्छौँ।
We are prepared है। हामी हाम्रो विकनेसेसहरूमा वर्क गर्दैछौँ। आजको पनि अब हामी एनालाइज गरेर हाम्रो विकनेसहरूमा अब वर्क गर्छौँ होइन। हाम्रो प्रिपरेसन टाइम पनि अब कम नै छ अब होइन, सेमी फाइनल आउँछ अब। त्यही भएर हामी जुन टिम आए पनि हाम्रो मेन्टली स्ट्रङ छ। मैले अगाडिको उहरूमा पनि कन्फरेन्सहरूमा पनि भनेको छु, we are prepared this time अनि हामी ह्यान्डल प्रेसर गर्न सक्छौँ यो टाइम।
नेपालले समूह चरणको पहिलो खेलमा श्रीलङ्कालाई 1-0 गोलले पराजित गरेको थियो। यस्तै दोस्रो खेलमा बङ्गलादेशलाई 2-1 गोलले पराजित गर्दै नेपाल अन्तिम चारमा पुगेको थियो। उता भुटान समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। समूह चरणमा भुटान पहिलो खेलमा भारतसँग 1-0ले पराजित भएको थियो। दोस्रो खेलमा भने भुटानले मालदिप्सलाई 2-1ले पराजित गर्यो। आइतबारको सेमिफाइनल विजेताले भारत र बङ्गलादेश बीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल सोमबार हुनेछ। साफको अघिल्लो संस्करणको विजेता भारत र उपविजेता बङ्गलादेश हो। फाइनल खेल बुधबार हुनेछ। खराब मैदानको कारण दशरथ रङ्गशालामा खेल भएका छैनन्, तर फाइनल खेल भने दशरथ रङ्गशालामै हुने एन्फाले जनाएको छ।